हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथको डे 12 मा पुगिसक्यौँ। योभन्दा अगाडि मैले डे 11 सम्म बनाइसकेको छु र तपाईलाई थाहै होला, यदि डे 1 देखि हेर्नु भएको छ भने मैले के भनिरहेको छु कि तपाईले डे 1 देखि डे 15 सम्म कम्पलसरी म्याथको सबै भिडियो हेर्नुभयो भने यहीँबाट तपाईको काठमाडौँ महानगरमा 30 वटा क्वेसन कम्पलसरी म्याथको सोध्छ, अप्सनल म्याथको सोध्दैन, तपाईलाई थाहै छ। जहाँ 30 को 30 गर्न सक्नुहुन्छ यदि डे 15 सम्म हेर्नुभयो भने। एउटा च्याप्टरबाट दुईटा तीनटा क्वेसन आउँछ, त्यसैले हरेक भिडियो एकदम इम्पोर्टेन्ट हुन जान्छ। आज हामी त्यही क्रममा डे 12 मा हामी स्ट्याटिक्स च्याप्टर पढ्छौँ। यहाँबाट तपाईको दुईवटा क्वेसन जति आउँछ, कहिलेकाहीँ तीनवटा नै आउन सक्छ, कुनै च्याप्टरबाट एउटा पनि आउन सक्छ, तर क्वेसन त पक्कै आउँछ। अब तपाईले यो च्याप्टर हेरिसकेपछि यहाँबाट जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ। यहाँ मैले आज यो च्याप्टरको पास्ट इयरमा कस्तो कस्तो क्वेसन आएको थियो त्योहरू पनि मैले लिएर आएको छु, त्यो पनि प्र्याक्टिस गर्छु। सुरुमा म बेसिक पढाउँछु, भन्नाले यो च्याप्टरमा चाहिने बेसिक कुराहरू जुन अलरेडी तपाईहरुले पढिसक्नु भएको छ, त्यसैले धेरै टाइम लिँदैन, त्यसो थोरै बेसिक पढाउँछु र धेरै एमसिक्यू गराउँछु। मैले मात्रै पढाउने काम गर्दिनँ, तपाईलाई होमवर्क पनि दिन्छु। तपाईलाई यो च्याप्टर कति बुझ्नु भएको छ त त्यसको लागि तपाईलाई इक्जाम पनि गराइदिन्छु। तिनीहरू होमवर्क इक्जामको लागि र महानगर स्कलरसिपकै मोडलमा तपाईले विकली इक्जाम पनि दिन सक्नुहुन्छ। विकली नाम त विकली छ तर अलरेडी धेरै इक्जामहरू भइसकेको छ, त्योहरू पनि सबै दिन सक्नुहुन्छ। लगभग तपाईले इन्ट्रान्ससम्ममा 12-13 वटा त्यो काठमाडौँ महानगर मोडलमा इक्जामहरू दिन सक्नुहुन्छ। त्यो इक्जामहरू सबै तपाईले एप मार्फत दिन सक्नुहुन्छ है, त्योहरू एपमा हुन्छ। एपमा जोइन हुनको लागि 500 पे गर्नुपर्छ। क्लास टोटली फ्री छ। तपाईले कहाँबाट जोइन हुने, हाम्रो यहाँ नम्बर छ, त्यहाँबाट तपाईले म्यासेज गरेर जोइन हुन सक्नुहुन्छ, वेबसाइटबाट नि जोइन हुन सक्नुहुन्छ। तर एउटा कुरा अझै, जो जो अलरेडी जोइन छ तिनीहरूको लागि खुसीको खबर, तपाईहरूले अब फ्रीमा लाइभ क्लास, धेरै स्टुडेन्टले भनिरहेको थियो सर लाइभ क्लास गराइदिनु, लाइभ क्लास गराइदिनुस्, युट्युबमा त भिडियो फ्रीमा आइरहेको छ, तैपनि स्टुडेन्टहरूले डाउटहरू सोल्भ गर्नको लागि लाइभ क्लास पनि मागिरहेको थियो। लाइभ क्लास तपाईँलाई थाहै छ, पेड लाइभ क्लासहरू गराउन दिँदैन, त्यसैले हामीले फ्रीमा अब तपाईँहरूको लागि लाइभ क्लास नि गराउँदैछौँ है, टोटली फ्रीमा। एपमा जोइन हुन पे गर्नुपर्छ, त्यसमा के के पाइन्छ अरे, त्यो पे गरे बापत तपाईँले सबै च्याप्टरको नोट पाउनुहुन्छ, विकली इक्जाम, च्याप्टर वाइज इक्जामहरू पाउनुहुन्छ। तर तपाईँले त्यो सँगसँगै फ्रीमा अब लाइभ क्लास नि पाउन सक्नुहुन्छ। लाइभ क्लास कहिलेबाट स्टार्ट हुन्छ? लाइभ क्लास हाम्रो एसईको रिजल्ट आउने बित्तिकै त्यसको अर्को दिनबाट सुरु हुन्छ। कुन कुन सब्जेक्ट हुन्छ? साइन्स, म्याथ, ग्रामर, जीकेहरूको लाइभ क्लास हुन्छ। सबै यो क्लास फ्री हो। कसले लिन पाइन्छ त? जसले यो नोट अलरेडी किनिसक्नु भएको छ। धेरै स्टुडेन्टले त किनिसकेको छ, केही पेसे गर्नु पर्दैन, उनीहरूले त्यत्तिकै लाइभ त्यही ग्रुपमा जहाँ जोइन हुनुहुन्छ त्यही लाइभ क्लास हुन्छ, टेन्सन लिनु पर्दैन, फ्रीमा हुन्छ है तपाईहरूको लागि जसले अलरेडी जोइन भइसकेको छ। अब अहिले पनि जोइन गर्न चाहनुहुन्छ भने यहाँ म्यासेज गर्नु होला, तपाईले जोइन गर्न सक्नुहुन्छ, क्लासहरू त फ्रीमा पाइहाल्नुहुन्छ। त्यहाँ हामीले एमसिक्यू धेरै प्र्याक्टिस गर्छौँ, तपाईको इन्ट्रान्स इक्जाममा हेल्प होस् भनेर। यो हामीले त्यही तपाईको नोटहरूको हामीले एकदम इम्पोर्टेन्ट क्वेसनहरू सबै प्र्याक्टिस गराउँछौँ। सबै सब्जेक्टको हुन्छ है, जीके को पनि हुन्छ, ग्रामरको पनि हुन्छ, सी म्याथको पनि हुन्छ, साइन्सको पनि लाइभ क्लास हुन्छ। अब यो कहिलेबाट मैले भनिसकेँ, आफ्टर एसई रिजल्टको 1-2 दिन पछि नै स्टार्ट भइहाल्छ। 10-15 दिनमा मजाले सबै तपाईलाई प्र्याक्टिस गराउँछौँ, तपाईको सबै डाउट क्लियर गराउँछौँ। अब धेरै कुरा नगरिकन स्टार्ट गरिहालौँ। अब स्ट्याटिक्सको बेसिक कुराहरू बुझिहालौँ। अब स्ट्याटिक्सको हामीले बेसिक कुरामा सबभन्दा पहिला इन्डिभिजुअल सिरिजमा मिन निकाल्ने फर्मुला, पहिला मिनको कुरा, मिन निकाल्ने फर्मुला तपाईले फर्मुला मात्रै सम्झिराख्नु, सबै कुरा आउँछ, त्यसैले टाइम बर्बाद गर्दिनँ तपाईहरूको। फर्मुला मात्रै एकचोटि देखाइदिए, क्वेसनहरू डाइरेक्ट हामी त्यसपछि गर्छौँ। मिन निकाल्ने फर्मुला के छ? समेसन एक्स बाई एन। त्यस्तै यदि कन्टिन्युअस सिरिजमा छ भने summation F M by summation F, summation एफलाई an पनि, सानो एन पनि भन्न सक्छौँ। अब त्यसपछि डाइरेक्ट मेथडबाट मिन निकाल्ने भयो। इनडाइरेक्ट मेथडबाट कसरी निकाल्ने? अज्युम्ड मिनको फर्मुला। अज्युम्ड मिनको फर्मुला हाम्रो के भन्नाले डाइरेक्ट मेथडबाट त summation FM by summation F भन्नुहोस् अथवा एन भन्नुहोस् यसलाई, त्यहाँबाट त निकाल्न सक्नुहुन्छ। तर हामीले इनडाइरेक्ट मेथडबाट पहिला हामी मिन अज्युम गरिहाल्छौँ, त्यसपछि एक्ज्याक्ट मिन निकाल्छौँ। त्यो फर्मुला यो छ, mean is equal to assumed mean plus summation FD by summation F। अर्को पनि छ स्टेप डेभिएसन मेथड। यो मेथडलाई के भन्छ? Assumed mean method. अर्को मेथड छ इनडाइरेक्टकै स्टेप डेभिएसन मेथड। यो आउने चान्स त कमै हुन्छ, तै पनि हेरिहाल्नुहोस्। Mean is equal to A plus summation F U by summation F into H. U के हो, एच के हो, त्यो यहाँ लेखेकै छ। त्यसपछि मेडियन निकाल्ने फर्मुलातिर जा। मेडियन पनि बच्चै क्लासमा इन्डिभिजुअल सिरिजहरूको मेडियन निकाल्न पढ्नु भएको छ। के हुन्छ अरे? अड नम्बर, यदि हामीले दिएको डाटाहरू अड नम्बरमा छ भन्नाले सातवटा जस्तै डाटा अब नम्बर अफ हामीले दिएको हुन्छ कतिवटा छ, यदि अड छ भने हामीले के लगाउँछौँ अरे? N plus one by two eighth टर्मको formula लगाउँछौँ। यहाँबाट कुन पदमा पर्छ, कुन टर्म हाम्रो मेडियन हुन्छ त्यो यो फर्मुलाले दिन्छ र त्यसपछि मजाले निकाल्न सक्छौँ। तर इभेन छ भने इभेनले त्यो डाइरेक्ट पोइन्टमा एन्सर दिन्छ, त्यति बेला हामीले यो फर्मुला युज नगर्ने। डाटा यदि नम्बर अफ एन हाम्रो के छ अरे इभेन नम्बर छ भने हामीले के बुझ्नु पर्यो, त्यसको लागि एउटाले हुँदैन, किनभने यो formula n plus one by two h term लगाउनु भयो भने यहाँ एन यदि इभेन भइदियो भने त यो पोइन्टमा आउँछ, पोइन्टमा आयो भने कुन भ्यालु राख्ने त? त्यस्तो बेलामा इभेन नम्बरको लागि हामीले के गर्छौँ, एन बाई टू एच टर्मको फर्मुला लगाउँछौँ, यो लगाउँछौँ, अनि त्यसपछि अर्को पनि फेरि लगाउँछौँ n by two plus one eighth term, यानि कि यसले एउटा टर्म दिन्छ, यसले अर्को टर्म दिन्छ, दुईटा जस्तै यसले थर्ड दियो भने यसले फोर्थ दिन्छ, एक बढी दिन्छ। दुईटाको भ्यालुहरू लेख्ने, दुईटा कुन कुन टर्मको कति कति भ्यालु छ त्यो लेख्ने र त्यसको एभरेज निकालिहाल्ने। त्यहाँबाट हामीले इभेन नम्बर एन के अरे इभेन नम्बर भएको बेला पनि गर्न सक्छौँ। क्वेसनहरू आउँछ त्यहाँ झन् क्लियर हुन्छ, फर्मुला सम्झाउनको लागि मात्रै हो। मेन फर्मुला जुन तपाईँले 10 क्लासमा पढ्नु भएको छ के अरे हाम्रो कन्टिन्युअस सिरिजमा मेडियन निकाल्ने फर्मुला, मेडियन निकाल्ने फर्मुला यो सम्झिराख्नु होला। मेडियन निकाल्ने फर्मुला के हुन्छ, L plus n by two minus CF into H. मेथडहरू त निकाल्ने थाहै छ, तर यहाँ मेन इन्ट्रान्समा फर्मुलाहरू सम्झिराख्नु पर्छ। त्यस्तै हामीले अब मोडतिर जाऊँ। मोड निकाल्ने फर्मुला हेर्नुहोस्, इन्डिभिजुअल सिरिजहरूमा मोड निकाल्ने फर्मुला के हुन्छ, जो धेरैपल्ट रिपिट भएको छ त्यही के हुन्छ अरे मोड हुन्छ। अर्को हाम्रो ग्रुप सिरिजमा पनि कन्टिन्युअसमा त यो फर्मुला भइहाल्छ र डिस्क्रिटमा फ्रिक्वेन्सी, हाइएस्ट फ्रिक्वेन्सी कसको छ त्यो के हुन्छ, मोड हुन्छ। योहरू हामीले पढिसकेको छौँ, त्यसैले धेरै डिटेलमा कुरा अहिले गर्दैनौँ। अब त्यसपछि फर्मुला मात्रै देखाइरहेको छु, फर्मुला एकदम इम्पोर्टेन्ट छ। Q1 Q2 Q3 individual सिरिजको लागि यो फर्मुला छ। डिस्क्रिट कन्टिन्युअस है, डिस्क्रिट होइन, कन्टिन्युअस सिरिजको लागि हाम्रो Q1 को फर्मुला, Q2 नै, Q2 लाई नै मेडियन भन्छ, मेडियनको अगाडि हेरिसक्यो, र Q3 को यो छ फर्मुला। यो तिनवटा एकदम सम्झिराख्नु, एकदम इम्पोर्टेन्ट छ है। त्यसपछि यो पनि धेरै important, mode is equal to 3 median minus 2 mean, mode is equal to 3 median minus 2 mean. यो रिलेसन मोड मेडियन र मिनको रिलेसन कहिले पनि नबिर्सिनु होला, एकदम इम्पोर्टेन्ट छ। यो कुराहरू सम्झिसकेपछि स्ट्याटिक्सको सबै कुराहरू गर्न सक्नुहुन्छ। अब हामी क्वेसनतिर जाऊँ है। यो हेर्नुहोस्, केटिएम भन्नाले काठमाडौँ महानगर स्कलरसिपमा 2081 सालमा सोधेको क्वेसन छ। के भनेको छ, मिन हामीलाई दिएको छ, क्वेसन पढ्नुहोस् त, मिन हामीलाई दिएको छ, समेसन हामीलाई के अरे समेसन एफएक्स पनि दिएको छ, समेसन एफएक्स पनि दिएको छ 126 प्लस 21 एम। हामीलाई सोधेको के हो, पद सङ्ख्या। हामीलाई सोधेको हो त नम्बर अफ टर्म्स, कतिवटा टर्म छ त त्यो हामीलाई सोधेको छ, एन को भ्यालु सोधेको छ। हामीसँग फर्मुला के छ रे, मिन is equal to मैले अगाडि नै भने कन्टिन्युअस सिरिजको लागि के हुन्छ, यहाँ समेसन एफएक्स भन्नुहोस् भने हामीले समेसन एफएक्स वाला फर्मुला लगाउँछौँ। यदि समेसन एफएम भनेको भए समेसन एफएम वाला, यो डिस्क्रिटको भयो, अर्को कन्टिन्युअसको हुन्छ, त्यो तपाईँलाई थाहै छ। अब समेसन एफएक्स बाई के हुन्छ अरे, मिन निकाल्ने समेसन एफएक्स बाई एन हाम्रो फर्मुला हुन्छ। यो मिनको फर्मुला थाहै छ। यहाँ एफ एम भयो एक्सको ठाउँमा भने त्यो कन्टिन्युअस सिरिजको हामीले मिन निकाल्ने फर्मुला हो। यहाँ एक्स छ भने हामीले डिस्क्रिट सिरिजको फर्मुला हो भनेर बुझ्नुपर्छ। तर यहाँ लेख्न त निरन्तर भनेको छ, कन्टिन्युअस नै भनेको छ। अब यहाँ जे दिएको छ कन्फ्युज नहुने, त्यही फर्मुला लगाइदिँदा भइहाल्यो, समेसन एफएक्स बाई एन। तर खासमा त एम हुनुपर्छ, हामीलाई थाहा छ, हामीले गरेको छौँ, तर यस्तो कन्फ्युजन त्यत्तिकै दिइदिन्छ। अब एक्स बनाएको छ भने एक्सै राखिदिने, त्यसमा धेरै कन्फ्युज नहुने। अब यहाँ भ्यालुहरू पुट गरौँ। अब यहाँ के छ, मिन त दिएको छ, मिनको भ्यालु कति छ, 18 प्लस 3 एम। त्यसपछि समेसन एफएक्स कति छ, 126 प्लस 21 एम डिभाइड बाई एन निकाल्नै पर्ने छ, एनको एन।
अब मलाई एन को भ्यालु चाहियो, त्यसैले एन एक ठाउँमा ल्याएँ, अर्को साइड ल्याएँ, यसलाई अर्को साइड के अरे यो मैले राइट साइडबाट लेफ्ट साइड ल्याउँदा क्रस मल्टिप्लाई भएर माथि आयो, यो अब राइट साइड जाँदा तल गयो। 126 plus 21 m divide by 18 plus 3 m। अब हेर्नुहोस्, यहाँ त यम पनि एउटा छ, यनको भ्यालु निकाल्नु छ, कसरी सोल्भ गर्ने होला त? अब त्यो तपाईँ टेन्सन नलिनुहोस्, यहाँ अब जति गर्न सक्नुहुन्छ त्यति गर्नुहोस्। हामीले त एक्ज्याक्ट अहिले यसरी हेर्दाखेरि त यनको भ्यालु आउनै सक्दैन जस्तो लाग्न सक्छ, तर म यहाँ हेर्छु के छ अरे 18 प्लस 3 एम छ, यहाँ 126 प्लस 21 एम छ, जसमा मैले यहाँ हेर्नुहोस् त 126 र 21 मा केही कमन छ कि छैन भन्नुहोस् त। यम त एउटामा मात्रै छ, यम त कमन आउनै सक्दैन, तर यहाँ हेर्नुहोस् त मैले यो 21 र 126 मा 7 कमन लिन सक्छु कि सक्दिनँ त्यो भन्नुहोस् त। किन 7 कमन लिन सक्छु? 126 लाई 7ले डिभाइड गर्नुहोस् त, 7ले 126 मा डिभाइड गर्नुहोस्, कति हुन्छ? कति हुन्छ? 18 हुन्छ कि हुँदैन? 18 हुन्छ कि हुँदैन? भन्नाले यो 126 भन्नुको अर्थ त एक सय के अरे 126 भन्नुको अर्थ 18 इन्टु 7 रहेको छ, किनभने 18 इन्टु 7 गर्नुहोस् 126 नै आउँछ। प्लस यो 21 भन्नुको अर्थ तपाईँले बच्चा क्लासको कुराहरू भन्दैछु, न त डाइरेक्ट 7 कमन लिँदा नि हुन्थ्यो, तर कसै कसैले फेरि बुझ्दैन, त्यसैले यसरी लेखिरहेको छु 18 प्लस 3 एम। अब यहाँ हेर्नुहोस् माथि 7 7 कमन आइरहेको छ कि छैन, सेम छ भने कमन तान्न पाउँछ। कमन तानिसकेपछि यहाँ 18 मात्रै रह्यो, यहाँ के रह्यो 3 मात्रै रह्यो, 3 एम मात्रै रह्यो। अब तपाईँ यहाँबाट के हेर्न पाउनुभयो कि 18 प्लस 3 एम माथि पनि छ तल पनि छ, के हुन्छ कट छ, एन्सर कति आउँछ n is equal to exact 7 answer आउँछ। यसरी दिमाग लगाएर गर्नुपर्छ। कुनै कुनै पालि हामीले सबै मिन पनि दिएको हुन्छ, समेसन एफएक्स पनि दिएको हुन्छ, एन पनि दिएको हुन्छ र यमको भ्यालु निकाल्न भन्छ, तर यहाँ एन दिएको थिएन, एनकै भ्यालु निकाल्न हामीलाई भनेको थियो। तर यमको अब दुई दुईटा अननाउन भइसकेको थियो, यम पनि थियो एन पनि थियो, तब त यसरी हेर्दाखेरि त एन्सर नआउने जस्तो देखिन्छ, तर यसरी मिलाएको दिएको हुन्छ कि एन्सर आउँछ नै। यदि क्वेसनले सोधेको छ, क्वेसनले त्यस्तो कुरा सोधेको छ भने एन्सर आउने त क्वेसन हुन्छ भन्नाले यस्तै मिलाएर दिन्छ, त्यसैले त्योहरू विचार गर्नुपर्छ। अब जाऊँ अर्को क्वेसनमा, यहाँ के छ त? अब यसमा हामीले के भनेको छ, कुनै तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा, यो पनि 81 सालमा सोधेको क्वेसन हो, घट्दो क्रममा राखेर ठिक दुई बराबर भागमा विभाजन गर्ने केन्द्रीय मानलाई के भन्छ? बढ्दो क्रममा हामीले दिएको डाटालाई, इन्डिभिजुअल डाटालाई राख्छौँ, त्यसपछि त्यसको बिचको बराबर भाग निकाल्ने फर्मुला हामीले कसको, हामीले कुन डाटालाई हामीले बिचको भाग दिन्छ त्यो सोधेको चाहिँ भन्नाले पहिला हामीले बढ्दो क्रममा के निकाल्नको लागि हामीले डाटाहरूलाई बढ्दो क्रममा राख्छौँ र त्यसपछि हामीले के अरे एन बाई टु एथ टर्म लगाएर हामीले मेडियन निकाल्थ्यौँ, त्यसले ठ्याक्कै बिचको भाग दिन्छ। Q1 Q2 Q3 हुन्थ्यो, तपाईँलाई थाहा छ Q2 नै के हो, मेडियन हो, उसले बिचको भाग दिन्छ, त्यो तपाईँलाई थाहै छ। भन्नाले के हुन्छ अरे मेडियन हुन्छ। फर्स्ट क्वार्टरले 4 भागको 1 भागको भ्यालु दिन्छ, थर्ड क्वार्टरले 4 भागको तेस्रो 3 भाग 3/4 भ्यालु दिन्छ थर्ड क्वार्टरले। तपाईँले यसरी बुझ्दा नि भयो, 10 क्लासमा पढ्नुभयो होला। यो हाम्रो ठ्याक्कै बिचबाट काट्नुभयो भने यो के भयो Q2 भयो, र योलाई के गर्नुभयो अरे 4 भागमा 1 2 3 4 भागमा डिभाइड गर्नुभयो भने पहिलो आउने भ्यालु Q1 हो, बिचको त Q2 भइहाल्यो, ठ्याक्कै बिचको भ्यालु, त्यसलाई नै Q2लाई नै मेडियन भन्छ, त्यसैले अहिले बिचको भ्यालु सोधेको त मेडियन भइहाल्यो। अब हामीले 4 भागको 3 भाग सोधेको भए Q3 हुन्थ्यो, 4 भागको 1 भाग मात्रै सोधेको भए Q1 हुन्थ्यो। यो कुरा बुझिराख्नु पर्छ। अब जाऊँ अर्को क्वेसनमा, के भनेको छ, यो पनि 2081 सालमा सोधेको छ, अब कुनै 82मा पनि सोधेको होला है, 82मा अर्को छ, कुनै कुनै साल धेरै क्वेसन आउँछ, जस्तै 81मा 3वटा क्वेसन आएको थियो। के भनेको त, निरन्तर श्रेणीको पहिलो चतुर्थांश Q1 निकाल्ने फर्मुला, Q1 Q2 Q3 लगभग लगभग सेम छ। Q1 को लागि के हुन्छ, यहाँ एन बाई फोर हुनै पर्यो, के हुनु पर्यो रे एन बाई फोर जुन छ, तर फर्मुला पनि सम्झिराख्नु पर्यो। अर्को त लगभग Q1 Q2 Q3 सबैको लागि सेम हो, यहाँ मात्रै फरक हुन्छ। जस्तै Q1 को लागि एन बाई फोर हुनु पर्यो, L plus N by four minus CF by F into I भन्नुहोस् एच भन्नुहोस्, त्यो भनेको क्लास इन्टरभल हो। भन्नाले हाम्रो सुरुकै ठिक छ, यहाँ प्लस छ त्यसैले रङ। यो थ्री एन बाई फोर कसको लागि हो, थर्ड क्वार्टाइल सोधेको भए यो हाम्रो सही एन्सर हुन्थ्यो। अब जाऊँ अर्को क्वेसनमा, यो हाम्रो 82 सालमा सोधेको क्वेसन हो। यसमा के भनेको छ? इन अ कन्टिन्युअस सिरिज के दिएको छ? समेसन एफएम दिएको छ। कन्टिन्युअस सिरिज भनेर अगाडि समेसन एफएक्स नै दिएको थियो। धेरै कन्फ्युज नहुने, फर्मुला लगाइदिने, यम एक्स एउटै बुझेर। हुन त फरक कुरा हो, तपाईँलाई थाहै छ डिस्क्रिटमा समेसन एफएक्स हुन्छ, तर इन्ट्रान्समा यस्तो झुक्क्याउने कुराहरू भनिदिन्छ अलिक कन्फ्युज गर्नको लागि। तर यहाँ ठिक छ, केही गडबड दिएको छैन। समेसन एफएम दिएको छ, कति दिएको छ? 120 प्लस 8 के। त्यस्तै समेसन एफ भनोस् अथवा एन भनोस्, कुरा उही हो। कति दिएको छ? 15 प्लस के। र हामीलाई मिन कति हुन्छ भनेर सोधेको छ। के सोधेको छ अरे? What is the mean of the series, mean सोधेको छ। अगाडि जस्तै छ यो पनि, हेर्नुहोस् त 81मा पनि सेम र 82मा पनि लगभग सेम। भन्नु होला कसरी सेम छ सर? अगाडि त हामीलाई नम्बर एन सोधेकै थियो, अहिले त एन सोधेको थिएन, मिन सोधेको थियो, तर प्रोसेस सेम छ। त फेरि मिनकै फर्मुला लगाइदिन्छौँ। समेसन एफएम बाई के हुन्छ अरे? समेसन एफ भन्नुहोस् अथवा एन भन्नुहोस्, कुरा उही हो। भ्यालुहरू पुट गरौँ, मिन निकाल्नै छ, ठिक छ। एम भनेको 120 प्लस 8 के डिभाइड बाई 15 प्लस के। फेरि म यहाँ के हेर्दैछु, हेर्नु पर्यो है त्यो कुरा, प्र्याक्टिस गर्दा आफै दिमागमा आइहाल्छ। यहाँ मैले 8 दुइटैमा कमन हेरिरहेको छु, किन? 120 भनेको के हो अरे? 15 इन्टु 8 गर्नुहोस् त 120 हुन्छ कि हुँदैन? 15 कमन आइरहेको छ, म के गर्छु? 15 कमन लिइदिन्छु। 15 कमन लिने बित्तिकै 8 मात्रै रहन्छ, प्लस यहाँ 8 कमन आइसक्यो, सरी है उल्टा भयो, किनभने 15 कमन लिनै पाइँदैन, यहाँ त 8 छ भन्नाले 8 कमन लिन पायो। यहाँ 15 120 भनेको 15 पनि छ 8 पनि छ, 15 इन्टु 8 गर्दा 120 हो। 15 कमन लिन पाइँदैन किनभने 8 यहाँ छ, 8 दुइटैमा मिल्यो, त्यसैले 8 कमन लिन्छौँ। 8 कमन लिने बित्तिकै यहाँ के रहन्छ? 15 रहन्छ, प्लस 8 कमन लिइसक्यौँ, यहाँ के रह्यो? के मात्रै रह्यो, डिभाइड बाई 15 प्लस के। यो दुइटै के छ? सेम छ, कट्यो। एन्सर कति आयो? 8 एन्सर हाम्रो मिन is equal to, हेर्नुहोस् त कति सजिलो, 8 हाम्रो आइसक्यो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ? इन अ कन्टिन्युअस सिरिज, यस्तो पनि आउन सक्छ। हेर्नुहोस् फेरि समेसन एफएक्स भनियो, केही छैन, एफएम भन्नुहोस् एफएक्स भन्नुहोस्, कुरा उही हो। यहाँ कौमा छ, मिन दिएको छ, यो mean is equal to 6, mean पनि दिएको छ, समेसन एफ पनि यहाँ दिएको छ। हेर्नुहोस् त यहाँ धेरै कुरा दिएको छ, जति कुरा दियोस् मतलब छैन, हामीले पहिले बुझ्नु पर्यो। क्वेसन सोधेको छ भने त्यसको एन्सर आउँछ र एन्सर सजिलैसँग आउँछ, गाह्रोसँग आउँदैन, किनभने 10 क्लाससम्मको क्वेसन मात्रै सोध्छ। त्यो कुरा पहिला दिमागमा हुनु पर्यो। तपाईँले अहिलेदेखि धेरै गाह्रो गाह्रो प्र्याक्टिस गर्नुभयो भने पछि गएर सजिलो पनि तपाईँलाई आउँदैन, किनभने जस्तो क्वेसन प्र्याक्टिस गरेको हुन्छ त्यस्तै त्यस्तै खालको क्वेसन आउँछ। कसैले सोध्छ फेरि कि मैले गाह्रो गाह्रो गर्यो भने, र सरहरूले पनि भन्नुहुन्छ तिमीले 11 12 को क्वेसन अहिले प्र्याक्टिस गरिहाल्यो भने 10 को त आफै गर्न सक्छौ। त्यस्तो हुँदैन। ब्याचलर पढिसकेको छ उसले पनि यदि 10 क्लासको क्वेसनहरू धेरै प्र्याक्टिस गरेको छैन, उहाँलाई पनि के हुन सक्छ? गाह्रो हुन सक्छ, किनभने सबै कुरा ब्याचलर पढेको मान्छेले 10 क्लासको बिर्सिन सक्छ भनेर के अरे बिर्सिँदैन भनेर भन्न सकिन्न। त्यसैले जुन लेभलको क्वेसन इन्ट्रान्समा आउँछ त्यही लेभलको धेरै प्र्याक्टिस गर्नुपर्छ मेरो विचारमा। सबैको विचार फरक हुन्छ, अब तपाईँको कस्तो छ त्यो अनुसार गर्नु होला। रिजल्ट त पछि आफै भनिदिन्छ कि तपाईँले ठिक गर्नुभयो कि बेठिक। अब यहाँ हामीले निकाल्न के भनेको छ? के को भ्यालु निकाल्न भनेको छ। अब के को भ्यालु निकाल्छौँ? फर्मुला हामीलाई थाहै छ, mean is equal to summation fx by summation f। Value put गरौँ, 6 यसको ठ्याक्कै भ्यालु छ, यसको कति छ? 72 प्लस 8 के, यसको कति छ? 16 प्लस के। अब यसमा कमन समान आउँदैन, हेर्नुहोस् त यसमा यो 72 भनेको त हामीले 36 इन्टु 2 हो। अब त्यस्तो हामीले कमन यहाँ आउँदैन र लिनु पनि पर्दैन, किनभने हामीलाई त सबै कुरा दिएको छ, के को भ्यालु निकाल्न छ, सोल्भ गर्ने बित्तिकै आइहाल्छ। क्रस मल्टिप्लाई गरौँ, कति हुन्छ? 16 इन्टु 6 96 प्लस के अरे प्लस, र यहाँ केही छैन भने प्लस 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 नै भयो। 6 into k 6 k is equal to 72 plus 8 k। अब के गर्छौँ? जोड घटाउ गर्छौँ। यो त सिकाउनु पर्दैन होला नि। 8 के अर्को साइड छ, मैले अर्कै साइड यसलाई राखेको छु, यो साइड ल्याएको छैन, अर्को साइड ल्याउँदाखेरि त माइनस हुन्थ्यो, तर प्लस छ, प्लस नै लेखेको छु। भन्नाले के बुझ्नुपर्छ कि यो राइट साइडमा थियो, मैले राइट साइडलाई यसलाई मैले साइड चेन्ज गरेको छैन। र दोस्रो तरिकाबाट यसरी बुझ्दा नि भयो, तपाईँले बच्चा क्लासमा यसरी पढ्नु भएको छ कि टोटल साइड मैले चेन्ज गर्दाखेरि साइनहरू चेन्ज गर्नु पर्दैन, टोटल राइट साइडलाई लेफ्टमा ल्याएको छु, टोटल लेफ्टलाई राइटमा गरेको छु, त्यस्तो गर्दा कुनै साइन चेन्ज गर्नु पर्दैन। र त्यस्तो हामी प्राय गरिराख्छौँ, किनभने सजिलोको लागि जसको भ्यालु ल्याउनु पर्यो र नेगेटिभ हामीले नेग्लेक्ट गर्नको लागि, किनभने यसलाई मैले यता ल्याउँदाखेरि नेगेटिभमा आउँथ्यो, नेगेटिभमा आएर फेरि साइनहरू काट्नु पर्थ्यो, त्यसैले त्यस्तो गरिराख्छौँ। 8k जस्ताको त्यस्तै लेखेको छु, यो 6k उता जाँदाखेरि माइनस 6k भएको हो। त्यसपछि यो 72 हेर्नुहोस्, यो 72 कता थियो? अर्को साइड थियो, यसलाई यता ल्याउँदाखेरि के भयो? 96 माइनस 72 भयो। 96 जुन साइड छ त्यही साइड राखेको छु र यो 72 अर्को साइड ल्याउँदाखेरि माइनस भएको छ। र तपाईँले लास्टमा के बुझ्नु पर्यो कि टोटललाई एक्सचेन्ज गरेको छु, जुन गर्दाखेरि केही चेन्ज हुँदैन। त्यसपछि अब कसैले सोच्ला के गरेछ के गरेछ, जसले एकदम कम म्याथको प्र्याक्टिस गरेको छ भने। अब यहाँ सोल्भ गर्नुहोस्, के हुन्छ? 2k is equal to यो कति हुन्छ, कति हुन्छ भन्नुहोस् त? 24 हुन्छ। के is equal to कति हुन्छ? 24 डिभाइड बाई 2 कति हुन्छ अरे? 12 हुन्छ। यहाँबाट मजाले गर्न सक्नुहुन्छ। अब जाऊँ अर्को क्वेसनमा, हेर्नुहोस् के दिएको छ। यहाँ दिएको भ्यालु के हो? Mean minus assumed mean 20, summation F 15 र समेसन एफडी कति दिएको छ? फाइन्ड गर्न भनेको छ, दिएको छैन। अब हामीसँग फर्मुला छ, अज्युम मिनको कुरा आएको छ, फर्मुला के हो रे? मिनको लेखाइदिएको छु, इन्डाइरेक्ट मेथडवाला है, अज्युम्ड मिनबाट मिन निकाल्ने। Mean is equal to assumed mean plus summation FD by summation F. यहाँ समेसन एफ को ठाउँमा एन पनि दिन सकिन्छ, केही प्रब्लम छैन। भ्यालु छुट्टा छुट्टै दिएको छैन, हामीले समेस के अरे मिन माइनस अज्युम्ड मिनको भ्यालु दिएको छ, जुन यहाँबाट सजिलै हामी ल्याउन सक्छौँ। कसरी रे? मिन यो अज्युम्ड मिन अर्को साइड थियो, यसलाई यता ल्याउँदाखेरि माइनस ए भइहाल्छ, summation FD by summation F. अब हेर्नुहोस् त, यसको भ्यालु ठ्याक्कै दिएको छ, केही समस्या छैन, डाइरेक्ट हामी राख्न सक्छौँ। अब राखिहालौँ, 20 is equal to कति छ निकाल्नु पर्ने छ, समेसन एफ कति छ? 15 छ। क्यालकुलेट त गर्न आउँछ नि, कति हुन्छ कि क्यालकुलेटरको आवश्यक पर्छ यस्तोलाई गर्न पनि? 15 दुना 30 भन्नाले summation FD is equal to 30 र एउटा जेरो बाँकी छ, त्यो जेरो पनि लेखिदिने, आन्सर त्यसरी आइहाल्छ, एक सेकेन्डमा क्यालकुलेट गर्नै पर्दैन। सी नम्बरको सही आन्सर छ। अब जाम अर्को क्वेसनतिर, के भने त? Third quartile is calculated by the formula. कुन फर्मुला? थर्ड क्वार्टाइलको लागि 3n/4 हुनै पर्यो, यहाँ छ 3n/4, यहाँ पनि छ, तर यसमा प्लस छ, प्लस त यहाँ हुँदै हुँदैन। तपाईँलाई फर्मुला थाहा छ, Q3 is equal to के हुन्छ? L plus 3n/4 minus CF by F into H भन्नुहोस् आई भन्नुहोस्, कुरा उही हो। हेर्नुहोस् त ठ्याक्कै यो डी नम्बरको छ कि छैन? छ, हाम्रो डी नम्बरको सही आन्सर हो। यस्तो फर्ममा फर्मुला दिन्छ, यहाँ सजिलोको लागि लेख्दाखेरि यसरी लेखेको छु। अब जाऊँ अर्कोमा, यो फर्मुला कसको हो त? यहाँ n/4 हेर्ने बित्तिकै फर्स्ट क्वार्टाइलको हो भनेर बुझ्नुपर्छ। n/2 हेर्ने बित्तिकै सेकेन्ड क्वार्टाइल, त्यसलाई नै मेडियन पनि भन्छ। यदि त्यो दिएको भए मेडियनमा टिक लगाउँथ्यौँ, 3n/4 भएको भए थर्ड क्वार्टाइलमा टिक लगाउँथ्यौँ। अब जाऊँ अर्को क्वेसनमा, जसमा मिन दिएको छ, समेसन एफएक्स दिएको छ, समेसन एफ दिएको छ, भ्यालु अफ पी निकाल्न भनेको छ। आजको पहिलो तपाईँको लागि होमवर्क, किनभने यो क्वेसन यस्तै क्वेसन मैले गराइसकेँ, यसको आन्सर प्लिज कमेन्ट गर्नु होला, प्र्याक्टिस एकदम जरुरी हुन्छ है। अब जाऊँ यो क्वेसनमा, यहाँ के भनेको छ हेर्नुहोस् त, यहाँ टी छुटेको छ। The mean weight of some mean is, केही मान्छेको मिन वेट भन्नाले एभरेज वेट दिएको छ, मिन is equal to कति दिएको छ अरे? 56 kg। The sum of their weight is, their weight sum भन्नाले केही मान्छे छ, तिनीहरू सबैको वेट जोड्दाखेरि भन्नाले के अरे समेसन एक्स बनिरहेछ, 392 दिएको छ। अब त्यसपछि find the number of mean, हामीले अब नम्बर अफ मिन निकाल्नु पर्यो भन्नाले कतिजना छ त्यो निकाल्नु पर्यो। फर्मुलै थाहा छ हामीलाई, mean is equal to summation X by के हुन्छ अरे एन हुन्छ। भ्यालु पुट गरौँ, यो भनेको 56 भइहाल्यो, यो भनेको 392 भइहाल्यो। एन निकाल्नु पर्ने छ, क्रस मल्टिप्लाई गरौँ, एन माथि जान्छ, 56 तल ल्याइदिउँ, किनभने एनको भ्यालु चाहियो, त्यसलाई हामीले लेफ्ट साइडमा ल्याउँछौँ, बाँकीलाई राइट साइड पठाइदिन्छौँ। 392 बाई 56 कसरी क्यालकुलेट गर्ने त? यो त सजिलो छ, 392 बाई 56 छ। पहिला दुईले नै डिभाइड, हेर्नुहोस् दुइटैमा कसले डिभाइड गरिरहेछ, त्यसले डिभाइड गरिदिने। सजिलैबाट सुरु गरौँ, होइन तपाईँले ठुलो ठुलोबाट गर्नु छ भने झन् छिटो हुन्छ, तर धेरै दिमाग लाग्दैन भने दुईले त गइरहेछ दुइटैमा, दुईले डिभाइड गर्नुहोस्, कति हुन्छ यो 28 दुना 56, यो कति हुन्छ? यसलाई आधा गरिदिनुहोस्, दुईले डिभाइड गर्नु भनेको आधा, यसको आधा कति हुन्छ? 400 को आधा हुन्थ्यो हाम्रो 200, तर 400मा 8 कम छ भन्नाले 200मा पनि 8 होइन अब 4 कम हुन्छ भन्नाले 196 हुन्छ, यसको 196 हुन्छ। अब त्यसपछि फेरि दुईले डिभाइड दुइटैमा जान्छ, फेरि गर्नुहोस् कति हुन्छ? यो अब 14 भइहाल्छ, यसलाई फेरि आधा गर्नुहोस्, 200 को आधा 100 हुन्थ्यो तर 196 छ, 4 कम छ, त्यसैले अब आधा गर्दाखेरि 100मा 2 कम हुन्छ, 4 कम छ उता 2 मात्रै कम हुन्छ किनभने आधा भइरहेछ, 98 हुन्छ। त्यस्तो दिमाग लगाउनु छैन भने अब 196 को आधा त गर्न जसरी नै आइहाल्छ गर्नु होला। त्यसपछि फेरि 2ले डिभाइड जान्छ, कति हुन्छ अरे 7, 7 दुना 14, यहाँ कति हुन्छ? यहाँ यसको आधा भन्नुहोस् त कति हुन्छ? 49 हुन्छ। त्यसपछि 7ले डाइरेक्ट डिभाइड जान्छ, 7 सत्ते 49, यहाँ तलको सबै कट्यो भन्नाले 1 रह्यो, 1 लेख्नु पर्दैन, एन्सर हाम्रो मात्रै कति आयो? 7 आयो। यसरी डिभाइड गर्न सक्नुहुन्छ विदाउट क्यालकुलेटर। अब जाऊँ अर्को क्वेसनतिर। यसमा के भनेको छ? फाइन्ड the arithmetic mean. हामीलाई मिन निकाल्नु पर्यो। मिन निकाल्ने तपाईँलाई थाहा छ, डाटाहरू दिएको छ, सबैलाई के गर्ने? मिन निकाल्नु छ, समेसन एक्स गर्ने, सबैलाई जोड्ने, जोडेर लेख्नु होला। एन भनेको के हुन्छ? 1 2 3 4 5 6 7 8, आठवटा छ, 8 मिन भयो। अब त्यसपछि मिन होइन है, नम्बर अफ टर्म्स भयो। त्यसपछि मिन निकाल्न सक्छौँ समेसन एक्स बाई एन, दुइटैको भ्यालु आएको हुन्छ, भ्यालु पुट गर्ने एन्सर आइहाल्छ। यो पनि तपाईँहरूको लागि होमवर्क। अब जाऊँ अर्को क्वेसन। समेसन एफएम दिएको छ, टोटल फ्रिक्वेन्सी पनि दिएको छ। यो त लास्टै सजिलो भइहाल्यो, मिन निकाल्ने कुरा छ। यो पनि तपाईँहरूको लागि होमवर्क भयो किनभने यो गराइसकेको छु यस्तो। अब यो क्वेसन हेर्नुहोस्, यो पनि एकदम इम्पोर्टेन्ट छ। यसमा हामीलाई के दिएको छ? हामीलाई इन्डिभिजुअल डाटा सिरिज दिएको छ, जसमा के भनेको छ अरे कि यो एसेन्डिङ अर्डरमा छँदैछ, यसलाई मिलाउनु पर्दैन, कुन ठुलो सानो हामीलाई पहिल्यैदेखि थाहा छ कि यो सानो छ, योभन्दा अलि ठुलो यो, योभन्दा पनि ठुलो यो, त्योभन्दा नि ठुलो यो, यसरी ठुलो हुँदै गइरहेछ, एसेन्डिङ अर्डरमा दिएकै छ भनेर भनेको छ क्वेसनले। भनेको छैन भने मिलाउनु पर्छ है, त्यो कुरा ध्यान राख्नुहोस्। If the first quartile of the given data, Q1 को डाटा हामीलाई 20 दिएकै छ already, what will be the value of x, x को भ्यालु कति होला भनेर हामीलाई सोधिरहेको छ। एक्स को भ्यालु निकाल्नु पर्यो। अब सबभन्दा पहिला तपाईँले के गर्नु पर्यो, Q1 थाहा छ भने अब Q1 कुन टर्ममा पर्छ त? फर्स्ट टर्ममा Q1 पर्छ कि सेकेन्ड टर्ममा पर्छ कि थर्ड टर्ममा पर्छ, त्यो निकाल्नु पर्छ। यस्तो हामीलाई क्वेसन सोधेको छ र जसमा x को भ्यालु निकाल्नु छ भने तपाईँले के गर्नु पर्यो, Q1 सोधेको त Q3 नै सोध्न त x को भ्यालु सोधेको छ, तर गिभेन हामीलाई जहिले पनि Q1 first क्वार्टाइलले दिन्छ भने छैन, सेकेन्ड पनि दिन सक्छ, मेडियन Q2 पनि दिन सक्छ। अब जुन दिन्छ हामीलाई Q निकाल्ने, Q1 अहिले छ भने Q1 लेखौँ। Q1 कुन टर्ममा पर्छ त्यसको फर्मुला हामीलाई थाहा छ, के हुन्छ अरे, के हुन्छ अरे n plus 1 by के हुन्छ अरे n plus 1 by हाम्रो के हुन्छ 4 हुन्छ Q1 को लागि। Q3 को लागि 3 into n plus 1 by 4 हुन्थ्यो, Q2 को लागि 2 into n plus 1 by 4 र 2 2 कटे, 2 र 4 कटेर n plus 1 by 2 हुन्थ्यो। अगाडि मैले फर्मुला देखाइदिएको छु, भ्यालु पुट गरौँ। यहाँ हेर्नुहोस् Q1 is equal to n भनेको गर्नुहोस् 1 2 3 4 5 6 7 वटा छ, 7 प्लस 1 डिभाइड बाई 4 कति भयो, 8 डिभाइड बाई 4 2। के आन्सर 2 आयो त? Q1 होइन, सेकेन्ड टर्ममा Q1 पर्छ। सेकेन्ड टर्म भनेको यो फर्स्ट भयो, यो सेकेन्ड भन्नाले Q1 is equal to कुन, यो सेकेन्ड टर्म भन्नाले 3x minus 1। हेर्नुहोस् 3x minus 1 को भ्यालु कति हुनु पर्यो त? 3x minus 1 को भ्यालु Q1 20 हामीलाई भनिसकेको छ। Q1 भनेको त यो टर्म नै हो र यो टर्म भनेको त 20 अलरेडी दिएको छ भन्नाले यो is equal to 20 गर्न सक्छौँ। त्यहाँबाट हामीले के निकाल्न सक्छौँ, 20 माइनस 1 उता जाँदा plus 1, x is equal to 21 by 3 divide गर्दाखेरि एन्सर कति आयो, x is equal to 7। कति सजिलो, एकदम इम्पोर्टेन्ट छ है, तर यो गर्नु होला, राम्रोसँग सिक्नु होला। यसको क्वेसन पनि धेरै मैले ल्याइदिएको छु। पहिला अब यसको मेडियन निकाल्न भनेको छ। मेडियन यो त बच्चै क्लासमा गरेको, यसलाई के गर्नुपर्छ, बढ्दो क्रममा एसेन्डिङ अर्डरमा लेख्नुपर्छ। त्यसपछि यसको एन कति हुन्छ त्यो गनेर लेख्ने, 1 2 3 4 5 6 7 छ।
यसको त्यसपछि हामीले मेडियन निकाल्दाखेरि के हुन्छ रे? N plus 1 by 2 eighth term हुन्छ। तपाईँलाई थाहै छ, भ्यालु राख्नुहुन्छ, यसलाई एसेन्डिङ टर्म एसेन्डिङ अर्डरमा लेख्नु होला है पहिला, नत्र रङ हुन्छ। त्यसपछि यहाँ एनको 7 1 8 यानि 8 डिभाइड बाई 2 फोर्थ टर्म हुन्छ। त्यसपछि एसेन्डिङ अर्डरमा राखेर गर्ने फोर्थ टर्म कुन छ त्यही एन्सर हुन्छ। यो कुरा त गर्न सक्नुहुन्छ, यो आफैले गर्नु होला बच्चेमा गरेको। यसपछि यहाँ हेरौँ के भनेको छ, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ तपाईँको इन्ट्रान्सको लागि, पहिला त आफैले ट्राई गर्नु होला। यदि एउटा सङ्ख्या हटाउँदा मध्य कति भयो रे? 15 भयो। एउटा सङ्ख्या हटाउँदा डिलिट गर्दाखेरि मध्य कति भइरहेछ? 15 भयो भने हटाएको सङ्ख्या पत्ता लगाउनुहोस्। The mean, यो यहाँ अलि के छ अरे नेपालीमा, ए यहाँ भनेको छ छवटा सङ्ख्याहरूको मध्यको, मैले यहाँबाट आधा क्वेसन मात्रै पढेँ त्यसैले थाहा पाएन। यहाँ हेर्नु, छवटा सङ्ख्याको यन कति रे? 6वटा सङ्ख्याहरूको मध्य मिन कति भइरहेछ? 20। अब अर्को कन्डिसन के भनेको छ कि यदि हामीले एउटा सङ्ख्या डिलिट गरिदियौँ भन्नाले यन कति भयो? अब एउटा डिलिट गरेको थियो, छवटा थियो, एउटा डिलिट गर्यो 5 भयो। 5 हुँदाखेरि हटाउँदा मध्यक 15 भयो। अब मिन कति भयो? 15 भयो भने हामीले हटाएको सङ्ख्या कुन सङ्ख्या डिलिट गरेको छौँ, सङ्ख्या कति थियो, एक्ज्याक्ट सङ्ख्या पत्ता लगाउन भनेको छ। एकदम सजिलो छ। फर्स्ट केसबाट हामीले समेसन एक्स निकाल्न सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त? मजाले सक्छौँ, किनभने मिन is equal to के हुन्छ अरे? समेसन एक्स बाई एन हुन्छ। भ्यालुहरू पुट गर्नुहोस् दिएको, यो 20 भयो, समेसन एक्स निकालिदिन्छौँ, एन भनेको 6, कति हुन्छ समेसन एक्स? 6 दुना 12, 120 हाम्रो भयो मिन। के रे? समेसन एक्स। समेसन एक्स भनेको सम अफ त्यो छवटा नम्बरलाई जोड्दाखेरि कति हुन्छ? सम अफ 6 नम्बर, त्यो छवटा भनेको थियो, त्यसैले छवटाको सम गर्दाखेरि, छवटाको सम गर्दा 120 आउँदो रहेछ। अब मैले पाँचवटा, एउटा हटाइसकेपछि पाँचवटाको सम गर्दा कति आउँछ त्यो पनि निकाल्छु। त्यसको लागि पनि फर्मुला सेमै छ, समेसन एक्स बाई एन, किनभने मिनको फर्मुला लगाइरहेको छौँ। यहाँ के छ? 15, समेसन एक्स कति निकाल्छौँ, एन भनेको 5, कति हुन्छ? 15 पचे 75, समेसन एक्स 75 भन्नाले छवटा नम्बरलाई एड गर्दाखेरि 120 आइरहेको थियो। पाँचवटालाई मात्रै एड गर्दा, एउटालाई हटाइसकेपछि पाँचवटालाई मात्रै एड गर्दा 75 भइरहेको छ। भन्नाले हटाएको सङ्ख्या कसरी निकाल्न सक्छौँ त? यहाँबाट यो घटायो भने मजाले कति हटाएको छौँ, कुन सङ्ख्या हटाएको छौँ त्यो त हामी मजाले निकाल्न सक्छौँ। भन्नाले योबाट यो घटाइदिनुहोस्, 120 माइनस 75 कति हुन्छ भन्नुहोस् त? कति हुन्छ? 45, 45 भइहाल्छ एन्सर हाम्रो। भन्नाले यो डी नम्बरको भयो। किन मैले यो घटाएर एन्सर निकालेँ? किनभने ए बी सी डी ई पाँचवटा नम्बर थियो, उनीहरूलाई सबैलाई जोड्दाखेरि कति भइरहेको थियो? 120। अब मैले के गरेको छु, अकर्डिङ टु क्वेसन एउटा नम्बरलाई हटाइदिएको छु। हटाउँदाखेरि ए बी सी डी चारवटालाई मात्रै जोड्दाखेरि 75 आएको छ। अब हटाएको कति होला त? अब त्यसको लागि मैले ई को भ्यालु निकाल्नको लागि के गर्छु रे, यो टोटललाई जोड्दा 120, यो चारवटालाई मात्रै जोड्दाखेरि चारवटा कि पाँचवटा, पाँचवटा है, 1 2 3 4, पहिला छवटा थियो एफसम्म है, एफसम्म थियो, छवटा भनेको छ, छवटा नम्बर होला। अब त्यसपछि एउटा हटाएपछि पाँचवटा बाँकी रह्यो। अब एउटा मैले हटाइसकेँ भन्नाले यहाँ पाँचवटा जोडेको छ। ल मैले ईलाई नै हटाएँ, कुनैलाई हटाउन सक्छु, ए बी सी कुनै पनि हट्न सक्छ। मैले ईलाई हटाएको छु भन्नाले ए बी सी डी र एफ छ। अब ई कति नम्बर थियो त्यो कसरी थाहा पाउँछु? यो सबैलाई जोड्दा 120 भएको थियो, ईलाई नजोडेर बाँकी सबैलाई जोडेको छु तर ईलाई जोडेको छैन, त्यस्तो अवस्थामा 75 भएको थियो। अब एक्ज्याक्ट ई को नम्बर हामीले त ई को भ्यालु निकाल्न सक्छौँ, किन? किनभने हामीले यसलाई इक्वेसनहरू मानेर पनि गर्न सकिन्छ, झन् तपाईँको दिमाग खराब हुन्छ। त्यसैले डाइरेक्ट बुझ्नुहोस् कि यसमा ई थियो, ई हुँदाखेरि सम 120 आयो, यसमा ई छैन, ई अब छैन, एउटा नम्बर छैन जुन निकाल्नु छ त्यो हटाएर जोड्दाखेरि 175 आयो। अब यसमा थियो, यसमा छैन, त्यो दुइटालाई घटायो भने कुन नम्बर हामीले यसमा एड गरेको छैनौँ त्यो त मजाले त्यहाँबाट दिइहाल्छ, त्यसैले घटाएको छौँ। अब जाऊँ अर्को क्वेसन, सेम अगाडि जस्तै यहाँ मात्रै थर्ड क्वार्टाइल भनेको छ, Q3 को फर्मुला लगाउनु होला, मजाले आइहाल्छ। अब जाऊँ अर्को क्वेसनमा, यहाँ हेर्नुहोस्, If the mean and median marks of the student is different subject are, के दिएको छ? मिन दिएको छ। मिन कति दिएको छ? 25.6। मेडियन कति दिएको छ? 26.1। What is the mode? Mode निकाल्ने फर्मुला तपाईलाई थाहै छ। के हुन्छ रे? 3 मेडियन माइनस 2 मिन हुन्छ। मैले अगाडि नै देखाइदिएको छु यो फर्मुला। भ्यालु पुट गर्नुहोस्, एन्सर आइहाल्छ। 3 into 26.1 minus 2 into 25.6। यहाँबाट क्यालकुलेट गर्दा यो कति हुन्छ भन्नुहोस् त। अब 26लाई मलाई गाह्रो हुन्छ, 25ले गर्छु, 25 तिया 75, एकले फेरि गर्छु 75 3 78, र पोइन्ट एकले गर्छु 78.3 हुन्छ। यसरी विदाउट क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ। होइन मेरो दिमाग खराब हुन्छ, त्यसो भए यसरी गर्नुहोस्, एन्सर त त्यति नै आउनुपर्छ। आएन भने मेरो मिस्टेक होला, सर्टकट गर्दा मिस्टेक हुन्छ, तर छैन मिस्टेक। अब त्यसपछि अर्कोमा जाऊँ। यहाँ के छ? 25 दुना 50, 6 दुना 12 भन्नाले 51.2 आउँछ होला। अब तपाईँले डाइरेक्ट होइन त्यस्तो मलाई दिमागै लाग्दैन सर भन्नुहुन्छ भने यसरी गर्नुहोस्, एन्सर त त्यति नै आउँछ। कसरी गरेँ मैले? 25 दुना गरेँ, 25 दुना कति हुन्छ? 50, दिमागमा 50 राखेँ। त्यसपछि 6 दुना कति गरेँ? 12 भन्नाले 6 दुना 12 हुन्छ, 12, तर यो पोइन्ट पछि छ भन्नाले मैले 0.6 र इन्टु 2 दिमागमा गरेको थिएँ। पहिला त 6 दुना 12 गरेँ, तर त्यसपछि पछि मैले के सोचेँ कि पोइन्ट एउटा छ, पोइन्ट छ भने पोइन्टवाला मलाई त मल्टिप्लाई आउँछ, कति पोइन्ट डिजिटको अगाडि छ त्यो गर्ने, एक पोइन्ट अगाडि छ भन्नाले एक यहाँ राखिदिने। त्यसरी दिमागमै सोच्ने कि 1.2 आयो। अब 1.2 आयो भने 50मा जोडिदिने, 1.2 51.2 आइहाल्छ। अब यो क्यालकुलेट गरौँ, गर्दाखेरि कति हुन्छ? 51 र 78लाई घटाउँदाखेरि तपाईँले यहाँबाट पाउनुहुन्छ 27.1 पाउनुहुन्छ, किनभने 78बाट 51 मात्रै घटाउनु, जुन गर्दाखेरि 27 आउँछ होला। त्यसपछि 3बाट 2 घट्दा 1, यो त सिम्पल थियो। अब भन्नाले ए नम्बरको हाम्रो सही एन्सर भयो। विदाउट क्यालकुलेटर मजाले यसरी दिमाग लगाएर गर्न सक्नुहुन्छ। कुनै ट्रिक स्रिक म्याथमा यही ट्रिकहरू हो, यसरी यसरी गर्नुपर्छ। म कसरी गर्छु त्यसरी तपाईँ नि गर्न सक्नुहुन्छ, अथवा मेरोभन्दा नि सजिलो तरिका तपाईँसँग हुन सक्छ। त्यो दिमागले आफै कुन सजिलो भइरहेछ त्यसरी गर्नुपर्छ है। आज हामी यति नै गर्छौँ। स्ट्याटिक्सको यस्तै क्वेसन आउँछ। मैले होमवर्क पनि एपमा राखिसकेको छु सबै मैले च्याप्टरको है, त्यसैले त्यहाँबाट सबै गर्नु होला। त्यही एन्सर छ, त्यहाँ पहिला गर्ने आफैले, त्यसपछि चेक गर्ने। इक्जाम पनि राखिदिन्छु, इक्जाम पनि तपाईँले दिन नबिर्सुनुहोस् हरेक च्याप्टरको। तपाईँ पछि जोइन हुनुभएको छ भने टेन्सन छैन, पहिलाको पनि सबै दिन मिल्छ च्याप्टर वाइज सबै इक्जाम। त्यसैले तिनीहरू छोड्नु पर्दैन, छोड्नु हुँदैन, किनभने तिनीहरूलाई धेरै प्र्याक्टिस हुन्छ तपाईँले। आज हामी यति नै गर्छौँ। इक्जाम पनि नजिक आइसक्यो, राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। इन्ट्रान्स इक्जामको लागि बेस्ट अफ लक है।